नमस्कार सबैजनालाई, मेरो नाम हो सोर र स्वागत छ तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ आज हामी सुन्नेछौँ हाम्रा सब्स्क्राइबर्सहरूले पठाउनुभएका उहाँहरूका जीवनमा घटेका केही सत्य घटनाहरू। आजको हाम्रो पहिलो कथा हामीलाई पठाउनु भएको छ सरिनाजीले। आउनुहोस् सुनौ के रहेछ सरिनाजीले पठाउनु भएको उहाँको कथा उहाँकै शब्दमा। नमस्कार, मेरो नाम सरिना र यो मेरो जीवनमा भएको निकै नै अनौठो घटना हो। जब म 12 वर्षको थिएँ त्यति बेला मेरो बुबा आमाको सम्बन्ध विच्छेद भयो। त्यसपछि म र आमा भाडाको एक 3 कोठे घरमा सरेका थियौँ। त्यो घरको भाडा एकदमै सस्तो थियो, झन्डै विश्वासै गर्न नसकिने खालको सस्तो। सम्बन्ध विच्छेदपछि आमा आर्थिक रूपमा कमजोर अवस्थामै हुनुहुन्थ्यो। त्यसैले यति सस्तो घर भेटाउँदा उहाँले कुनै ढिलाइ नगरी तुरुन्तै स्वीकार गर्नुभयो। त्यो घर एउटा ठूलो खुला मैदानको बीचमा अवस्थित थियो। वरिपरि हेर्दा जहिले पनि स्याल र हरिणहरू देखिन्थे। साँच्चै भन्नुपर्दा त्यो बस्नको लागि शान्त र एक रमाइलो ठाउँ थियो। आमा धेरै जस्तो कामको सिलसिलामा घर बाहिर नै हुनुहुन्थ्यो र म 13 वर्षको उमेरमा घरमा एक्लै बस्नु पर्थ्यो। हाम्रो घर अगाडि एउटा आँपको रुख थियो र त्यसमा एउटा डोरीले पिङ बनाइएको थियो र घरको पछाडि एउटा विशाल बरको रुखसँगै ठूलो खोल्सो बगिरहेको थियो। म आफ्नो धेरैजसो समय त्यो बरको रुख कति माथिसम्म चढ्न सक्छु भनेर प्रयास गर्दै नै बिताउँथे, तर त्यो रुख खासै त्यति ठूलो अग्लो भने थिएन। त्यसैले म तलतिरका बाक्ला र मजबुत हाँगाहरूमध्ये एउटामा बसेर आफ्नो धेरजसो समय चित्र कोर्ने वा चुपचाप आफ्नै सोचमा हराउने गर्थेँ। मलाई त्यो बरको रुख असाध्यै मन पर्थ्यो, तर थाहा छैन किन त्यसमा केही यस्तो कुरा थियो जसले मेरो मनलाई सधैँ हल्का उदास बनाइदिन्थ्यो। अहिले फर्केर हेर्दा त्यो कुरा अनौठो लाग्छ। त्यो रुखमुनि थुप्रै साना खैरा ढुङ्गाहरू छरिएका थिए, मानौ कसैले जानी जानी त्यहाँ राखिदिएको होस्। म त्यो रुखमा बसेको होस् वा घरको जग्गाको अन्य कुनै कुनामा पुगेको हुँ, मैले कहिले आफूलाई पूर्ण रूपमा एक्लो महसुस गरिनँ। सधैँ लाग्थ्यो कि त्यहाँ कोही त थियो। अचम्म लाग्ने कुरा के थियो भने त्यो उपस्थितिको अनुभूति डरभन्दा पनि बढी दुःखले भरिएको थियो। ठिक त्यस्तै जस्तै तपाईँ आफ्नो साथी वा परिवारको सदस्यसँग बस्दा उनीहरू केही नबोले पनि उनीहरूको मन दुखी छ भन्ने कुरा थाहा पाउनुहुन्छ। म त्यो अनुभूतिलाई यसरी नै बयान गर्न सक्छु। त्यो घरमा सरेर केही हप्ता बितेपछि एक रात मलाई अत्यन्तै डरलाग्दो सपना आयो। त्यो सपना कुनै फिल्म झैँ चलिरहेको थियो। मैले आफू बसेको घरभन्दा धेरै पुरानो जस्तो देखिने अर्को घर देखेँ। त्यहाँ झन्डै 9 वर्षकी एउटी सानी केटी थिए। उसले पुरै माटो लागेको लुगा लगाएकी थिए र उसको कालो लामो कपाल उसको कुहिनोसम्म झरेका थिए। तब ऊ भान्साको टेबुलमा बसेको एक पुरुषतर्फ गई। सायद ऊ केही सोध्न खोजिरहेकी थिए। उसले के भनिरहेकी थिए त्यो त मैले स्पष्ट सुन्न सकिनँ, तर उसले जे भनी त्यसले त्यो पुरुष एक्कासी रिसायो। त्यसपछि उसले त्यो केटीको हात समातेर तान्यो र उसलाई एउटा सानो कोठा कपाट जस्तो बन्द ठाउँभित्र जबरजस्ती ढकेलेर उसलाई बन्द गरिदियो। त्यो दृश्य देख्दा म असाध्यै डराएको थिएँ। म त त्यति बेला 13 वर्षको मात्र थिएँ, त्यसैले मैले के देखिरहेको छु भन्ने नै मैले बुझ्न सकिरहेको थिइनँ। त्यो पुरुष बाहिरिएपछि म त्यो कपाटतर्फ गएँ। मैले ढोकाको ह्यान्डल समातेँ र उसलाई बाहिर निकाल्ने प्रयास गरेँ, तर त्यसै क्षण मेरो दृष्टिकोण फेरियो र म अचानक आफै त्यस अँध्यारो कपाटभित्र उसँगै थिएँ। त्यहाँ पूर्ण अँध्यारो थियो। मैले केही देख्न सकिनँ, तर मैले उसको भारी सास फेर्ने आवाज सुन्न सक्थेँ। ऊ रुँदै थिए। अँध्यारोभित्र उसले हात खुट्टा चलाउँदै केही खोजे जस्तो गरिरहेकी थिए। म उसँग बोल्न खोजिरहेको थिएँ र उसलाई शान्त पार्न म तिमीसँगै छु भनेर भन्न चाहन्थेँ, तर उसले मलाई सुन्न नै सकिरहेकी थिइन्। त्यसपछि अचानक ऊ एकदमै शान्त भई। तब मैले सलाई कोरेको जस्तो चाँडो आवाज सुने। एउटा सलाई सल्किएको चिल्को देखियो, तर त्यो तुरुन्तै निभ्यो। उसले फेरि प्रयास गरी र यसपटक सलाई सल्कियो, तर ऊ सलाईसँग अत्यन्तै नजिक थिए र सलाईको सानो ज्वालाले उसको कपाल समात्यो र जस्तै नै उसको कपालमा आगो लाग्यो, मेरो सपनाको दृष्टिकोण फेरि बदलियो र म फेरि कपाटको बाहिर उभिएको थिएँ। भित्रबाट उसको कान्ने चिर्ने चिच्याहाट गुन्जिरहेको थियो। ऊ ढोकामा जोरले प्रहार गरिरहेकी थिए, जसकारण ढोका हल्लिरहेको मैले स्पष्ट देखिरहेको थिएँ। म पूर्ण आतङ्कमा थिएँ, तर मेरो शरीर पत्थर झैँ जाम भएको थियो। मनको एउटा भागले भनिरहेको थियो कि मैले केही त गर्नै पर्छ, तर म एक इन्च पनि हल्लिन सकिनँ र म एक्कासी छस्किएर बिउजिएँ। जब मेरो आँखा खुल्यो तब मेरो सारा शरीर पसिनाले नित्रुक्क भिजेको थियो। त्यसपछि त्यो दुःस्वप्नबारे मैले खासै धेरै सोचिनँ। मैले त्यसलाई एउटा अत्यन्तै नराम्रो सपना मानेर टारिदिएँ, तर त्यो उदास उपस्थितिको अनुभूति भने यथावत रहिरह्यो। तर मैले त्यसलाई भूतप्रेतको रूपमा कहिले सोचिनँ। मैले त्यसलाई आफ्नो बुवा आमाको सम्बन्ध विच्छेदका कारण मनमा बसेको पीडाको असर ठानेर व्यवस्था गरिदिएँ। तर एक बिहान सबै कुरा बदलियो। त्यो मेरो स्कुल जाने पहिलो दिन थियो। बिहान ठिक 6 बजे मेरो बिरालोले कराउँदै मेरो कोठाबाट बाहिर निस्किन खोज्दै मलाई बिउजाइदियो। त्यसपछि मैले ढोका खोलेर उसलाई बाहिर छोडेँ। त्यसपछि मैले घडी हेरेँ। स्कुल जानको लागि कहिले तयार हुन सुरु गर्ने भन्ने पक्का थिएन, त्यसैले मैले आमासँग सोध्न उहाँको कोठातर्फ लागेँ। मैले आमा सुत्ने कोठाको ढोका खोलेँ र तब मेरो रगत नै जम्यो। मैले सपनामा देखेको त्यही सानी केटी आमाको ओछ्यानको छेउमा उभिएकी थिए। ऊ सपनामा जस्तै देखिँदै थिए, तर यसपटक उसको लुगा भने फोहोर थिएन। उसका कपालहरू हल्का हावामा तैरिरहेको जस्तो देखिन्थे, मानौ गुरुत्व आकर्षण ऊमाथि लागू नै भइरहेको थिएन। म पूर्ण रूपमा स्तब्ध भएँ। डरको कारण मैले झट्काले ढोका बन्द गरेँ र भान्सातर्फ दौडिएँ। म सास सम्हाल्न र मुटुको धड्कन कम गर्न सङ्घर्ष गरिरहेको थिएँ। तब मैले ढोका जोडले बन्द गरेको आवाजले आमा बिउजिनुभयो र उहाँले आत्तिँदै मेरो नाम बोलाउन थाल्नुभयो। तब म फेरि उहाँको कोठामा फर्किएँ र यसपटक ढोका खोल्दा त्यो केटी त्यहाँबाट गायब भइसकेकी थिए। तब मैले आमालाई भने कि म त के लगाउने भनेर सोध्न मात्र आएको थिएँ। तब उहाँले मेरो अनौठो व्यवहारबारे धेरै केरकार गर्नु भएन। सायद उहाँलाई म के भन्न लाग्दैछु भनेर डर लागेको थियो। त्यस दिनपछि त्यो सानो केटीले आफूलाई मेरो सामु खुलेर प्रकट गर्न थाली। कहिले मेरो वकम्यान आफै बन्द हुन्थ्यो, कहिले आफै बज्न थाल्थ्यो। गीतहरू आफै फेरिन्थे त कहिलेकाहीँ एउटै गीत बारम्बार दोहोरिरहन्थ्यो। हामी घर फर्किँदा मेरा खेलौनाहरू घरभरि छरिएका हुन्थे र आमाको कोठाको ढोका सधैँ जोडले आफै बन्द हुन्थ्यो। त्यसपछि अन्तत मैले आमासँग सबै कुरो साँचो साँचो भनिदिएँ। उहाँको ओछ्यान नजिकै मैले के देखेको थिएँ त्यो पनि सबै सुनाएँ। त्यसपछि उहाँले पनि मलाई भन्नुभयो कि कुनै आत्माले सम्पर्क गर्ने प्रयास गरेको यो पहिलो पटक थिएन। बुबा आमाको सम्बन्ध विच्छेदपछि आमा फेरि आफ्नो आध्यात्मिक पक्षतर्फ आकर्षित हुन थाल्नुभएको थियो र एक दिन उहाँ एक चिनजानको महिला कहाँ आफ्नो चिना हेराउन जानुभयो। त्यसबेला त्यो महिलासँग आमाको पहिलो भेट थियो र उहाँसँग साँच्चै क्षमता छ कि छैन भन्ने बारे आमा निश्चिन्त हुन चाहनुहुन्थ्यो। तर ती महिलाले केही यस्ता कुरा भनिन् जुन सत्य थिए, तर उनले यस्ता कुरा पनि भनिन् जुन कसैले पनि आमाको अवस्था बुझेर अनुमान गर्न सक्थ्यो, जस्तै कि सम्बन्ध विच्छेद भएको कुरा र दुई सन्तान छ भन्ने जस्ता कुराहरू।
तर म चाहन्थे कि आमाले विवरण खुलाएर भनुन्, तर त्यति बेला आमाले मलाई केही बताउनु भएन र अहिले त सायद उहाँले बिर्सी पनि सक्नुभएको छ। तर दोस्रो पटक जब उहाँले चिना देखाउनुभयो, तब ती महिलाले आमाको चिना र उहाँको जोखना हेरेर भनिन्, म तपाईँलाई तर्साउन त चाहन्न, तर तपाईँको घरमा एक सानी बच्चीको आत्मा बसिरहेको छ। उसको मृत्यु कुनै तापको स्रोतको कारण भएको थियो। आमाले कसम खाएर भन्नुभयो कि उहाँले मेरो सपनाबारे वा मैले देखेको दृश्यबारे कसैलाई पनि केही बताउनु भएको थिएन। तर जोखना हेराउने कुरा नभए पनि मैले जे देखेँ त्यो मैले आफ्नै आँखाले देखेको थिएँ र त्यो मेरो जीवनको सबैभन्दा पहिलो भूतको अनुभव थियो। त्यसपछि हामीले केही समयमा त्यो घर छोडिदियौँ र अहिले म त्यही घरको छेउको अर्को घरमा बस्छु। त्यहाँ बस्ने हालका बासिन्दासँग मेरो राम्रो बोलचाल छ। मैले उनलाई मेरो त्यो अलौकिक घटनाबारे पनि सुनाएँ, तर उनीहरूले भने कि त्यहाँ उनीहरूसँग कहिले कुनै अनौठो घटना भएको छैन। उनले कहिले त्यहाँ कुनै उपस्थिति महसुस गरेका छैनन्। त्यसो भए किन त्यो सानी केटी मलाई मात्र देखा परी? के त्यो सानी केटीको आत्मा अन्तत शान्त भई? के ऊ मुक्त भई? मलाई त त्यो असम्भव जस्तै लाग्छ। तर यदि ऊ त्यही छ भने उसले आफूलाई मेरो छिमेकीहरू सामु किन प्रकट गरिन? र त्यो रुख र ती ढुङ्गाहरूको रहस्य के हो? आज पनि त्यो बरको रुखतिर हेर्दा मेरो मन भारी हुन्छ। रुखमुनि अझै पनि ती साना खैरा ढुङ्गाहरू छरिएका छन्, जुन त्यहाँ स्वाभाविक रूपमा हुनु नै असम्भव कुरा हो। वरिपरि जता हेरे पनि घाँस र खुल्ला मैदान मात्र छ, तर त्यो रुखमुनि भने सधैँ उस्तै उदासी र मौनता छ। मानौ त्यहाँ कुनै कथा गाडिएको छ जुन अझै पूर्ण रूपमा समाप्त भएको छैन। यो थियो आजको हाम्रो पहिलो कथा। अब बढौँ आजको हाम्रो दोस्रो कथातर्फ। नमस्कार, मेरो नाम नमिता र यो घटना हाम्रै घर छेउमा भएको घटना हो। यो कुरा हो 2055 सालतिरको। त्यति बेला म 12 वर्षकी थिएँ। मेरो घर चाहिँ स्याङ्जा जिल्लामा पर्छ। त्यति बेला हाम्रो घर दुई तल्लेको ढुङ्गा र काठले बनेको घर थियो। भुइँतलामा हाम्रो भान्सा र घाँस दाउरा राख्ने ठाउँ थियो अनि घरको अगाडिपट्टि एउटा बरन्डा र सुत्नलाई माथितर्फ दुई कोठा थिए। त्यति बेला हाम्रो घरमा दुईवटा भैँसी पनि पालेका थिए। फागुनको महिना थियो र घाँस दाउरा गर्न भनेर म र मेरा साथीहरू जङ्गल गएका थियौँ। हामी साँझको घाँसको भारी लिएर घर फर्कियौँ र त्यसपछि म भान्सातिर लागेँ। मेरो भाइ जो त्यसबेला 10 वर्षको थियो, ऊ बुबासँग भैँसी दुन गएको थियो। त्यति बेला भैँसी आँगनमै बाँधिएको थियो। साँझसम्मै भैँसी चर्छ भनेर बुवाले कुँडो पनि त्यहीँ हालिदिनुहुन्थ्यो। अब त्यति बेला हामीसँग घडी त थिएन, तर समय त्यस्तै लगभग साँझको 7 बजेको हुँदो। हामी सबैजना खाना खान बसेका थियौँ। तब खाना खाँदै गर्दा अचानक बाहिर बाँधिएको भैँसीहरू आइ आइ गरी कराउन थाले। हामीलाई त्यो कुरा निकै अनौठो लाग्यो। आजभन्दा पहिले भैँसी त्यसरी कहिले कराउँदैन थिए। त्यसपछि बुवाले भित्रबाटै भैँसीहरूलाई के भयो तिमीहरूलाई भन्दै कराउन थाल्नुभयो र बुबाले त्यस्तो भनेको केही बेरमै बाहिरबाट देवकी आन्टी कराउँदै आउनुभयो। देवकी आन्टी हाम्रो घरभन्दा केही पर नै बस्नुहुन्थ्यो। बेचारी अहिले त यस संसारमा हुनुहुन्न, तर जवानीमै श्रीमान बितेपछि उहाँले धेरै दुःख भोग्नुभयो। त्यति बेला पनि उहाँ अरूको घरमा भाँडा माझेरै आउनुभएको थियो। तब आन्टीको कुरा सुनेर बुवा भित्रैबाट बोल्नुभयो, हजुर भाउजू, हामी त खाना खान थालेका छौँ, भित्रै आउनुहोस्। तब हस्याङ फस्याङ गर्दै देवकी आन्टीले बताउनु भयो कि उहाँले हाम्रो घरभन्दा केही पर रहेको त्यो बाँसको झ्याङमा रङ्गी बिरङ्गी बत्ती बलेको देख्नुभयो रे। यहाँ म बताइदिउँ कि त्यसबेला हाम्रो घरको छेउछाउ अरू कुनै घर थिएन।
200-300 मिटर जति चारैतिर मानिसहरूको खेत र बीचमा हाम्रो मात्रै घर थियो। वरिपरि अरू कुनै घर थिएन र हाम्रो घरबाट मुख्य सडक निस्किनको लागि करिब 200 मिटर जति हिँड्नु पर्थ्यो र त्यही बाटोबाट 15-20 मिटर परको एक कुनामा ठुलो बाँसको झ्याङ थियो। त्यसपछि देवकी आन्टीले भनेको त्यो सप्तरङ्गी बत्ती हेर्न हामी सबैजना निस्कियौँ। जुठे हात लिएर बुबा अघि अघि टर्च बाल्दै हिँडिरहनु भएको थियो र पछि पछि म, भाइ, आमा र देवकी आन्टी। जब हामी नजिकै पुग्यौँ तब हामीले देख्यौँ कि त्यो बाँस झ्याङ वरपर 7 रङ्गको बत्तीहरू बलिरहेका थिए। त्यो कुनै दियो जस्तै बलिरहेका थिए र टाढाबाट हेर्दा धप धप गरेका 7 रङ्गका बत्तीहरू थिए। त्यसपछि त्यो बत्तीहरू के रहेछ भनेर बुझ्नको लागि बुबा अघि बढ्न थाल्नुभयो, तर आमा र देवकी आन्टीले उहाँलाई त्यहाँ जानबाट रोक्नुभयो। आमाले भन्नुभयो कि सायद त्यो कुनै भूतप्रेतको चक्कर हो, त्यसैले तपाईँ त्यहाँ नजानु। र देवकी आन्टीले पनि सोही कुरा सम्झाउनुभयो। त्यसपछि हामी त्यहीँ बसेर त्यो बत्ती हेरिरह्यौँ र त्यहाँ पुगेको लगभग 2 मिनट जतिपछि हामीलाई त्यही बाँसको झ्याङबाट एउटा नवजात बच्चाको रोएको आवाज आउन थाल्यो। हामी सबै छक्क पर्यौँ कि यति राति त्यो बाँस झ्याङमा बच्चा कहाँबाट आयो। तब बुबाले परैबाट त्यो बाँस झ्याङतर्फ आफ्नो टर्च बालेर हेर्ने कोसिस गर्नुभयो, तर त्यस अँध्यारोमा बाँसका बोट बाहेक अरू केही देखिएनन्। तर त्यो बच्चा रोएको आवाज भने लगातार आइ नै रह्यो। हामी त्यहाँ उभिएको लगभग 15 मिनट जति भइसकेको थियो र त्यो बच्चा रोएको आवाज पनि लगातार आइ नै रहेको थियो। तब त्यसपछि बिस्तारै त्यो सप्तरङ्गी बत्तीहरू एक एक गर्दै निप्दै गए र बिस्तारै त्यो बच्चा रोएको आवाज पनि बन्द भयो। त्यो देखेर म त निकै डराइसकेकी थिएँ। त्यसैले आमाले मलाई सम्झाउँदै हामी घर फर्कियौँ। त्यो के थियो भन्ने बुझ्न नसकेकोले सायद भूतप्रेतकै केही चक्कर होला भनेर देवकी आन्टी पनि त्यस रात हामी कहीँ बास बस्नुभयो। तर सोही राति जब हामी सबै सुतिरहेका थियौँ तब त्यही बच्चा रोएको आवाज फेरि सुनाइदियो। त्यो आवाजले आमा र बुबा झसङ्ग बिउजिनुभयो। त्यसपछि मेरो निन्द्रा पनि खुल्यो र मैले आमालाई, आमा त्यो आवाज कहाँबाट आइरहेको छ भनेर सोधेँ। तब बुबा र आमाले एक अर्कासँग खुसुर फुसुर गर्दै भन्नुभयो कि त्यो आवाज त हाम्रै कोठा बाहिरको बरन्डाबाट आइरहेको थियो। तर त्यहाँ कसैको पनि झ्याल खोलेर बाहिर हेर्ने हिम्मत नै भइरहेको थिएन। तब बिस्तारै देवकी आन्टी पनि हाम्रो कोठामा आउनुभयो र उहाँले भन्नुभयो कि उहाँ झ्यालबाट बाहिर हेर्नुहुनेछ र बिस्तारै उहाँले झ्यालबाट च्याउनुभयो र बाहिर उहाँले एक कालो बच्चा जस्तो आकृति रोइरहेको देख्नुभयो। त्यसपछि बुवाले पनि बिस्तारै झ्यालबाट बाहिर हेर्नुभयो र उहाँले पनि सोही बच्चालाई रोइरहेको देख्नुभयो। बुबाको अनुसार त्यो बच्चा उत्तानो परेर सुतिरहेको थियो र हेर्दामा पुरै कालो छाला भएको बच्चा जस्तै देखिँदै थियो। अँध्यारै भए पनि जुनको प्रकाशमा बाहिरको बरन्डा प्रष्टै देखिन्थ्यो। त्यसपछि केही बेर त्यो बच्चा त्यसै गरी रोइरह्यो र हामी पनि भित्रबाट कुनै स्वर नगरी चुपचाप बसिरह्यौँ। तब लगभग आधा घण्टा जति बितेपछि त्यो बरन्डामा रोइरहेको कालो बच्चा अचानक चुप लाग्यो। त्यसपछि बुबा र देवकी आन्टीले झ्यालबाट फेरि बाहिर च्याएर हेर्नुभयो र उहाँहरूले के देख्नुभयो भने त्यो उत्तानो परेर रोइरहेको कालो बच्चा त जुरुक्क आफ्नो दुवै खुट्टामा उभियो र त्यसपछि घोप्टो परेर आफ्नो चारै हात खुट्टा टेक्यो र म्याउ म्याउ गर्दै बरन्डाबाट भर्याङ ओर्ली तलतिर लाग्यो। त्यो देखेर त बुबा र देवकी आन्टी दुवै छक्क पर्नुभयो। पछि देवकी आन्टीले बताउनु भयो कि त्यो कालो बच्चा बिरालो भन्दा उसको पछाडिबाट बिस्तारै एउटा लामो कालो पुच्छर पनि उम्रिरहेको थियो। त्यसपछि बुवाले हामीलाई जसोतसो गरी सुताउनुभयो र त्यो रात बित्यो। त्यसपछि अर्को दिन यो कुरा गाउँभरि फैलियो र हामी सबैजना त्यो बाँस झ्याङमा त्यो बलिरहेको बत्तीको रहस्य बुझ्न पुग्यौँ। तर राति देखिएको ती बलिरहेका बत्तीहरूको त्यहाँ केही सबुत थिएन। राति हेर्दा लाग्थ्यो ती बत्ती त्यही बाँस झ्याङमा बलिरहेका छन्, तर बिहान हेर्दा न त बाँसमा कुनै आगोले पोलेको निशान थियो र न त वरिपरि अरू कुनै निशानी नै। त्यसपछि गाउँलेहरूले त्यस ठाउँमा धामी देखाए र धामीको जोखाना अनुसार थाहा भयो कि केही महिना पहिले त्यस बाँस झ्याङमा एउटा मरेको बच्चा गाडिएको रहेछ। अब तपाईहरू सबैलाई थाहा नै होला, हिन्दू संस्कृतिमा कर्म नचलेका बालकहरूलाई जलाउने चलन छैन, त्यसैले उनीहरूलाई गाड्ने गरिन्छ र एक बालकको शवलाई त्यही बाँस झ्याङमा ल्याएर गाडिएको रहेछ। तब त्यहाँ त्यो बच्चा गाडेपछि गाउँकै कुनै जान्ने महिलाले त्यो बच्चालाई जगाएको रहेछ र हिजो राति हामीले देखेको जुन घटना थियो त्यो त्यही क्रियाको एक झलक रहेछ। त्यसपछि धामीले हामीलाई ती जान्ने महिला को हुन् वा अरू केही त बताएनन्, तर त्यस ठाउँलाई तन्त्र मन्त्र गरेर किलाबन्दित गरिदिए र त्यस दिनपछि फेरि त्यो घटना कहिले दोहोरिएन। यी थिए आजका हाम्रा कथाहरू। आशा छ तपाईहरूलाई मन परे होलान्। यदि आजका हाम्रा कथाहरू मन परे यो च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनुहोला। र यदि तपाईहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesnepali@gmail.com मा या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।